हाम्रो छोरी त यहीँ छ भन्दैछ हो। हो जस्तै लाग्यो। ऊ यहाँ पर बसे जस्तो लाग्दैछ हो। ओपै हो रहेछ, यहाँनिर रहेछ।
को पो हो बहिनी त? ल बस।
ओ हाम्रो छोरी आइपुगेछ। कसकोमा जाने? कान्छाकोमा पर।
उयो खाउँ डिकीमा।
ल भाग्यमा, ल भाग्यमा नि।
ल भाग्यमानी ल।
हाम्रो छोरीलाई लिनु आएको छु है। कति बेला आएको नानी?
म भर्खर।
ए भर्खर आएको।
हजुर, भर्खर गयो मेरो साथी।
ए अनि हामी चाहिँ तक्दा आइपुगिसकेका छौँ। यहाँ छोरीलाई लिनु आएको थियो है। छोरीको 2 दिन चाहिँ ब्रेक रहेछ, ट्युसन दार्जिलिङमा पढ्दैछ, त्यसले गर्दा। आज चाहिँ म बेलुकाखेरि त्यही 4 बजी होला मेरो छोरी आउँदैछ दार्जिलिङबाट। अघि भर्खर हिँड्दैछ अरे, अन्त पेसेन्जर गाडी त छुटिसक्यो, अब पेसेन्जर गाडीमा त मिलेन, त्यसले गर्दा लिनु जाँदैछ। सायद अब तक्दा आइपुग्दा अलिकति रात पर्छ होला भनेर चाहिँ अब बिचरा त्यति चिन्दैन, त्यसले गर्दाखेरि चाहिँ अब तक्दामा आउँदैछ। तक्दामा चाहिँ म रिसिभ गर्नु जाँदैछु। अब घर आइपुग्दा त अलिक रातै पर्छ होला। अन्त छोरी चाहिँ एचएसको ट्युसन पढ्दैछ दार्जिलिङमा, त्यसले गर्दाखेरि चाहिँ अहिले 2-3 दिन चाहिँ ब्रेक रहेछ, त्यसले गर्दाखेरि अब शनिबार आइतबार मन्डे फर्किन्छ, त्यसले गर्दा चाहिँ लिनु जाँदैछु म उसलाई। ए अब मेरो साथीको गाडी आइसकेको छ है, आज एडभान्स आएको छ ऊ, अब उसलाई लगेर जाँदैछ। अब धुने पो अरे, अलिक छिटो गर है, जोरबङ्गला कटिसक्यो भन्दैछ हो अघि नै। अहिले त 6 माइल आइपुग्यो होला सायद। ए ल अब चाहिँ जाने हो। अब चाहिँ हामी हिँडेको, साथीले गाडी पनि धोइसकेछ, अब चाहिँ हामी जाने हो। अब म पुगेर तपाईँहरूलाई भिडियो देखाउने छु, भिडियो गर्नेछु कन्टिन्यू। अहिले पुग्नु आँट्यो, नानी चाहिँ अघि
कताबाट
कहाँ जानुभएको तपाईँहरू?
तक्दा आइपुग्यो भनेर
तक्दा जाएको।
भन्दै थियो। हामी चाहिँ अहिले आधी बाटो
अहिले त पाउँदैन होला तक्दाबाट त उता जाने है।
पाउँदैन होला।
ठमेलबाट चाहिँ कन्फर्मै पाउँछ नि त है।
यहाँबाट चाहिँ रोड बनिनु थालेछ अहिले फेरि नयाँ हो।
एउटा त पाउँछ होला हौ बहिनीले यहाँबाट त। यहाँबाट अलिक चान्स पाउँछ नि।
अब हामी त्यता जाने हो।
चाहिँ
होस् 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 न होस्।
अब हामी
भ्लग बनाउनु भएको के हो?
हजुर हजुर होइन
ल ल ल हुन्छ हुन्छ।
अब त हामी तेर्छौँ अघि।
कहाँनिर हुन्छ अरे बहिनी?
ए पर यो तक्दा बजार आइपुगिसकेका छौँ। अब यहाँनिर यहीँ छ भन्दैछ, हाम्रो छोरी त यहीँ छ भन्दैछ हो। हो जस्तै लाग्यो। ऊ यहाँ पर बसे जस्तो लाग्दैछ हो। ओपै हो रहेछ, यहाँनिर रहेछ।
को पो हो बहिनी त? ल बस।
ओ हाम्रो छोरी आइपुगेछ। कसकोमा जाने? कान्छाकोमा पर।
उयो खाउँ डिकीमा।
ल भाग्यमा, ल भाग्यमा नि।
ल भाग्यमानी ल।
हाम्रो छोरीलाई लिनु आएको छु है। कति बेला आएको नानी?
म भर्खर।
ए भर्खर आएको।
हजुर, भर्खर गयो मेरो साथी।
ए अनि हामी चाहिँ तक्दा आइपुगिसकेका छौँ। यहाँ छोरीलाई लिनु आएको थियो है। छोरीको 2 दिन चाहिँ ब्रेक रहेछ, ट्युसन दार्जिलिङमा पढ्दैछ, त्यसले गर्दा यहाँ आएको। अब पर एकछिन चिया खाएर चाहिँ लाग्नुपर्छ।
डिकीमा खाइजाउँ ल। यहाँ डिकीमा खाइजाउँ ल।
डिकीकोमै एकछिन रोकेर हामी चियाहरू खानेछौँ। अनि यहाँ दाजुको दोकान कस्मेटिक दोकान रहेछ। यहाँनिर चाहिँ हामी मेरो वाइफले चाहिँ सनस्क्रिन लेक्मीमा भन्दैछ है दाजु। छ है दाजु?
हजुर छ कि, तर 30को कि 50को छ?
कसरी हो?
30को पनि 50को ठुलो रहेछ, 30 सक्यो।
अङ्कल,
हजुर।
अङ्कल, अङ्कल।
सानोमा चाहिँ।
यहाँ एकछिन अब हामी चिया कफी खाएर त है जानुपर्छ। यहाँनिर सुब्बत साथी म अनि हाम्रो छोरी पनि छ है, खाँदैन भन्छ है। खाउ न, के पनि खाँदैन अरे?
मोमो खान्छ होला अन्त।
चाउमिन खान्छौ?
माथि खाइकन,
खाउ न, के न के त।
चिकन फ्राई
केही खान्छौ?
माथि झोल मोमो खाइकन।
अन्त खाउ न यहाँ के न के त। चाउमिन बनाइदिउँ।
हौ। ए कस्तो मिठो पो हुन्छ त यहाँ त
खाँदैन भन्छ अन्त हाम्रो छोरीले
है। त्यही त, हामी त सधैँ यहीँ हो।
कस्तो लुक रहेछ नि त, डरलाग्दो हेर्दैछ। के भन्छ है हेर्नु, यहाँ हेर्नुहोस् है डग है, डरलाग्दो। के अरे दाजु यसको नाम चाहिँ? ए जिट्टा है। कुन चाहिँ ब्रिड अरे? रटबिलर। हेर्नुहोस् है रटबिलर। आम्मो, फोटो खिच्नु पनि डर लाग्यो। हेभी छ रटबिलर चाहिँ।
आज बहिनी घरमा छैन नि त।
9 नम्बर अरे
दामी छ है कफी। कफी खानु चाहिँ आउनुहोस् है डिग्री रेस्टुरेन्टमा,
यहाँ है। जाडोमा अब तक्दा त एकदम जाडो, कफी त खानु पऱ्यो है साथी।
एकदम कफी मिठो छ है जाडोमा।
ए हाम्रो छोरी चाहिँ नखाने भन्छ है, खाएर आएको नि। तल खाउँ ल बाटोमा।
सिमरिङमा
केही नखाने भन्छ हो, बसले उफार्यो अरे नि त उसलाई चाहिँ। अब हामी चाहिँ रेस्टुरेन्टबाट आइसकेको छौँ। अब चाहिँ गाडीतर्फ। अब चाहिँ हामी हिँड्यो तक्दाबाट, कफी पिकिने हिँड्यो, नानी त नपिउने अरे। अब छिटो छिटो जानुपर्छ। हिँड्यो है हामी अब तक्दाबाट। बेसी बस्यौँ जाडो हुन्छ है साथी।
त्यही त।
यहाँ छ नानी। बहिनी पनि
बाई भन्छु। हुन्छ।
आज यहाँनिर कहाँबाट आउनुभएको?
हजुर हजुर, म तिनचोटि।
तिनचुले।
हजुर।
ए पर गएर आएको
हेलो।
यहाँ हाम्रो बहिनीलाई पनि यहाँ बाटोबाट हामीले चाहिँ रिसिभ गरेका छौँ
हजुर, सुब्बा दादाको।
यसरी।
हुन्छ हुन्छ हुन्छ।
यहाँसम्म चाहिँ कुन चाहिँमा आयो बहिनी?
हजुर, परबाट अघि हिँडिरहेको साथीहरू छ नि त घर कि, त्यही भएर हौ।
कुन चाहिँमा आयो? ए हामी उतैबाट आएको नि।
ए।
यहाँ हामीले बहिनीलाई पनि यहाँ पिकअप गरिसकेको छौँ। यहाँनिर चाहिँ बाटै बनिँदो रहेछ साथीहरू। कहिले आएको थियो बहिनी?
म बिहानै आएको त।
यहाँ पेलाइ हुँदैछ अनि यहाँ एकछिन वेटिङमा है साथी।
वेटिङ अरे
कतै होला नि यसो
पेल्दै होला
टालेको टालेको भयो भने त फेरि है
टाँसिन्छ नि यसमा
टाँसिन्छ नि है।
पिटिक गर्छ नि तलसम्म नै। अब हेर न, टायरले अलिअलि त्यो चेक टाँसियो।
बाटो पेलाइ हुँदैछ एकदम, रात पर्नु आँट्यो। पुरा जाम भयो हेर्नुहोस् न, जाम पुरा आज ठुलो गाडीले गर्दाखेरि जाम पुरा।
उकालो जान्छ, उकालो उकालो।
अझ माथि नै पेलाइले गर्दाखेरि त्यहाँ पनि निकै जाम भयो। यति बेला घर पुग्ने यस्तो जाम। झनै हामी आधी घन्टा त बस्यो होला है जाममा, माथि र यहाँ गरेर। यहाँ पनि जाममै छौँ हामी। रात परिसक्यो,
ठिक।
जामले गर्दा रात पऱ्यो साथीहरू।
एकदम यस्तो रहेछ नि त जाम हो, बहुत जाम भएको कारणले गर्दाखेरि यति बेला घर पुग्ने, तर आधी बाटोमै छौँ हामी चाहिँ। हो यस्तो छ नि त, आएको आएको गएको गएको हो। अब रात पऱ्यो, अब भिडियो हुँदैन। है साथी, रात पऱ्यो है। NH10मा यस्तो भयो है,
फेरि त्यो फुपुङको जबरजस्ती त्यता पनि जान्छु भन्छ, गाडी तल कहाँ छ हो
रात पऱ्यो नि पुरा, उज्यालोमा आएको यस्तो हुन्छ जाम।
जबरजस्ती। सुरभि
हजुर।
ए
एक्लै हिँडेर जानु सक्छ भन्ज्याङबाट?
हजुर।
म ओह्रालो जान्छु नि त कि,
हुन्छ।
कोही न कोही त हुन्छ होला हौ जाने।
ल है,